नमस्ते, म गुणराज श्रेष्ठ। इन्सुरेन्स शिक्षाको यो पाँचौं एपिसोडमा यहाँलाई स्वागत छ। आजको एपिसोडमा म तपाईहरुलाई जीवन बीमा अन्तर्गतको जीवन बीमाको सिद्धान्तहरू के छ त यो विषयमा अलिकति सेयर गर्ने जमर्को गर्दैछु। कुनै पनि व्यवसाय कुनै एउटा सिद्धान्तमा अडिएर चलिरहेको हुन्छ, त्यही अनुरूप जीवन बीमा पनि यसको छुट्टै सिद्धान्त र मान्यतामा आधारित हुन्छ र त्यही अनुसार व्यवसाय चलिरहेको हुन्छ। र जीवन बीमामा के के छ त सिद्धान्तहरू भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। जो जो तपाईहरू बीमा व्यवसायमा लाग्नु भएको छ अथवा बीमा गर्नु भएको छ, यो सिद्धान्तहरू बुझ्नुभयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मूलत जीवन बीमा व्यवसायको दुईटा सिद्धान्तहरू छ। पहिलो सिद्धान्त परम सद्विश्वासको सिद्धान्त भन्छ, इङ्ग्लिसमा principle of utmost good faith भन्छ, डिस्क्लोजर अफ म्याटेरियल फ्याक्ट्स। यानि कि जीवन बीमा गर्दा जुन दुईटा पक्षहरू यसमा चाहिँ संलग्न हुन्छन्, एउटा जीवन बीमा कम्पनी र अर्को बीमा गर्ने ग्राहक, जसलाई हामी बीमित भन्छौँ। बीमा गर्ने कम्पनीलाई बीमक भन्छौँ भने बीमा गर्ने ग्राहकलाई बीमित भन्छौँ। यसरी बीमक र बीमित बीचको एउटा करार जुन हुन्छ बीमामा, त्यो बीमा गर्दाखेरि चाहिँ एउटा परम सद्विश्वासको सिद्धान्तको ठुलो त्यसमा भूमिका हुन्छ। त्यो भनेको के हो भन्दाखेरि जीवन बीमाको करार गर्दै गर्दा बीमकले पनि परम सद्विश्वासको सिद्धान्तलाई टेकेर एग्रिमेन्ट गर्नुपर्छ र कम्पनीले पनि परम सद्विश्वासको सिद्धान्तलाई टेकेर बीमा गर्ने ग्राहकको बीमा गराउनुपर्छ भनिन्छ। यो भनेको के हो भन्दाखेरि परम सद्विश्वासको सिद्धान्त भनेको जीवन बीमा व्यवसाय भनेको एउटा विश्वासमा चल्ने व्यवसाय हो। जस्तो कुनै एउटा ग्राहकले कुनै कम्पनीमा जीवन बीमा गर्दै गर्दा, गराउन खोज्दै गर्दा उक्त ग्राहक बीमा कम्पनीमा आउनै पर्छ भन्ने हुँदैन। बीमा कम्पनीले अभिकर्ताहरू मार्फत जुन फर्म आउँछ, प्रपोजल फर्म, ग्राहकले भरेको एउटा प्रस्ताव फारम, त्यो प्रस्ताव फारमलाई नै विश्वास गरेर प्रस्ताव फारममा लेखिएको कुराहरू, त्यहाँ डिक्लेयर गरेको कुराहरूलाई नै आधार मानेर जीवन बीमा गराउने चलन हुन्छ प्राय एउटा लिमिटसम्म। भनेको विश्वासमा चलेर, विश्वासमा अडिएर बीमा कम्पनीले चाहिँ त्यो प्रस्ताव फारमलाई स्वीकृत गरिदिन्छ र त्यसरी विश्वासमा रहेर प्रस्ताव फारम स्वीकृत गरिदिने हुन्छ। त्यसको मतलब विश्वासमा चलेको व्यवसाय हो यो, मान्छे नै आउनुपर्छ कम्पनीमा, हामी हेर्छौँ मान्छे नै भनेर बीमा कम्पनीले प्राय भन्दैन। त्यो कारणले गर्दाखेरि यसलाई परम सद्विश्वासको सिद्धान्तमा चल्ने व्यवसाय भनिन्छ। र त्यो के चाहिँ डिस्क्लोज गर्नुपर्छ, डिस्क्लोजर अफ म्याटेरियल फ्याक्ट्स भनेको ग्राहकले बीमा गर्दै गर्दा के डिस्क्लोज गर्नुपर्छ, के चाहिँ खुलाउनुपर्छ, कुन चाहिँ झुट बोल्नु हुँदैन भन्दाखेरि उमेर खुल्ने प्रमाणहरू झुटमुट दिनु भएन, पेसाहरू राम्रो खुलाउनु पर्यो, हेल्थ कन्डिसनहरू के छ त त्यो ढाँट्नु भएन, अहिले कुन स्ट्याटस छ हेल्थको त्यो ढाँट्नु हुँदैन, जे छ त्यही डिस्क्लोज गर्नुपर्छ, त्यसमा म्यानुपुलेसनहरू गर्नु हुँदैन। त्यसै गरी फ्यामिलीमा को को हुनुहुन्छ भनेर सोधिएको हुन्छ प्रस्ताव फारममा, फ्यामिली हिस्ट्री भन्छ, फ्यामिली हिस्ट्री क्लियरली उल्लेख गर्नुपर्छ। यो सबै चिजमा कुनै पनि इन्फर्मेसन लुकाएर फर्म भर्न पाइँदैन, जे राइट हो त्यो नै उल्लेख गर्नुपर्छ भनेर भनिन्छ। यो चिजहरू चाहिँ ग्राहकले कम्पनीलाई डिस्क्लोज गर्नुपर्ने, खुलाउनु पर्ने कुराहरू भयो। यसै गरी यो परम सद्विश्वासको सिद्धान्तले चाहिँ ग्राहकले कम्पनीलाई मात्रै सबै चिज खुलाउनुपर्छ भन्ने भन्दैन, कम्पनीले पनि ग्राहकलाई आफ्नो सम्पूर्ण डिटेल खुलाउनुपर्छ भनेर भनिन्छ। यानि कि कुनै पनि ग्राहकले कुनै एउटा बिमा गर्दै हुनुहुन्छ भने त्यो बिमाको टर्म्स एन्ड कन्डिसन पहिला नै क्लियरली बताउनुपर्छ भनिन्छ, बताइएको पनि हुन्छ। तर कति केसमा चाहिँ कुनै एउटा सर्टेन बिमा योजना गराउँदै हुनुहुन्छ कुनै ग्राहकलाई कुनै कम्पनीले भने त्यो बिमा योजनामा कस्तो कस्तो वर्डिङ्सहरू, शर्तहरू लेखिएको हुन्छ, पोलिसी फाइलको त्यो एउटा कपी नै देखाउनुपर्छ भन्ने पनि मान्यता छ कि ग्राहकले बिमा गरिसकेपछि यो पोलिसी फाइल पाइन्छ, यस्तो टर्म्स एन्ड कन्डिसनमा चाहिँ यो बिमा हुन्छ भनेर भन्नुपर्ने हुन्छ भन्ने मान्यता छ। र कम्पनीले मूलत आफ्नो प्रोडक्टहरू, आफ्नो सर्भिसेसहरू डिस्क्लोज गर्दाखेरि, अटमोस्ट गुड फेथमा डिस्क्लोज गर्दाखेरि चाहिँ ब्रोसर मार्फत, न्युज लेटरहरू मार्फत डिस्क्लोज गरिरहेको हुन्छ। यसरी यो पहिलो सिद्धान्त परम सद्विश्वासको सिद्धान्त मैले अलिकति तपाईँहरूलाई जानकारी गराएँ। विश्वासमा चलेको व्यवसाय हो र यदि कुनै पनि पक्षले परम सद्विश्वासको सिद्धान्त विपरीत करार गर्नु भएमा र पछि गएर यदि त्यो करार चाहिँ परम सद्विश्वासको सिद्धान्त विपरीत भएको रहेछ भन्ने पुष्टि भएमा त्यो बिमा रद्द हुने स्थिति पनि आउँछ अथवा कुनै क्लेम पर्दा क्लेम नपाउने सम्मको अवस्था आउन सक्छ। जस्तो कि कुनै एउटा व्यक्तिले चाहिँ फर्म भर्दा कुनै रोग चाहिँ लुकायो, रोग चाहिँ थियो तर अब रोग उल्लेख गर्दा त बिमा हुँदैन, त्यो कारणले लुकाएर कुनै पनि रोग छैन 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 भनेर गर्नुभयो, पहिल्यै जुन रोग लागिसकेको थियो भने इन्टेन्सनली लुकायो भने अनि बिमा गरिसकेपछि त्यही रोगको कारणले के तलमाथि भएमा त्यस्तो केसमा चाहिँ क्लेममा समस्या आउँछ। तर बिमा गरिसके पश्चात उब्जिएको कुनै पनि डिजास्टर, कुनै पनि रोगको त कभर भइहाल्छ। अटमोस्ट गुड फेथ अनुसार हामीले बिमा खरिद गर्दा जे सही साँचो छ त्यो मात्रै हामीले फर्ममा लेख्नुपर्ने हुन्छ। कम्पनीले पनि जे सही साँचो छ त्यो मात्रै ग्राहकलाई भन्नुपर्ने हुन्छ अभिकर्ता मार्फत। यो पहिलो सिद्धान्त भयो। अब जीवन बिमाको अन्तिम तथा दोस्रो insurable interest, principle of insurable interest भन्छ, बिमा योग्य हितको सिद्धान्त भन्छ दोस्रो सिद्धान्त। यो भने चाहिँ जीवन बिमा गर्दाखेरि जुन व्यक्तिको बिमा योग्य जीवन छ उक्त व्यक्तिलाई मात्र बिमा गर्नुपर्छ भन्ने एउटा मान्यता हुन्छ। भनेको जुन व्यक्तिको फाइनेन्सियल भ्यालु छ त्यो व्यक्तिको जीवन बिमा गरिनुपर्छ र बिमा गर्दाखेरि पहिलो प्रायोरिटी परिवारमा पनि इन्सुरेबल लाइफ छान्नुपर्छ भनिन्छ कि इन्सुरेबल लाइफको मात्रै बिमा गर्नुपर्छ र इन्सुरेबल लाइफ छान्न सक्नुपर्छ अभिकर्ताले अथवा कम्पनीले, कर्मचारीले भन्ने गरिन्छ। इन्सुरेबल लाइफ भन्ने चाहिँ के भन्दाखेरि जुन व्यक्तिको फाइनेन्सियल भ्यालु छ र जो व्यक्तिको असामयिक निधन हुँदा परिवारलाई फाइनेन्सियल लस हुन्छ त्यस्तो व्यक्तिलाई इन्सुरेबल लाइफ भनिन्छ र बिमा गर्दाखेरि उक्त व्यक्ति प्रायोरिटीमा पर्छ। इन्सुरेबल लाइफ, बिमायोग्य हितको सिद्धान्त। जस्तो कुनै एउटा परिवारमा श्रीमान श्रीमती र बालबच्चा छ भने अब चारजना मध्ये को चाहिँ इन्सुरेबल हो त यो सिद्धान्त अनुसार भन्दाखेरि इन्सुरेबल लाइफ भनेको गार्जियनमा कमाउने व्यक्ति हो। श्रीमान श्रीमती मध्ये मानव श्रीमानले कमाउँथ्यो अरे उदाहरणको लागि भने श्रीमान इन्सुरेबल हो, होइन श्रीमान चाहिँ हाउस हस्बेन्ड हो, श्रीमतीले चाहिँ कमाउँछ भने श्रीमती चाहिँ इन्सुरेबल लाइफ हो। तर बच्चाहरू छ भने बच्चाहरू चाहिँ बिमाको सिद्धान्त अनुसार इन्सुरेबल हुँदैन, किनभने बच्चाहरूको केही घटना घट्यो भने फाइनेन्सियल लस हुन्छ भन्ने त हुँदैन नि। त्यो कारणले गर्दाखेरि बिमा गर्दाखेरि जहिले पनि इन्सुरेबल लाइफ यानि कि जसको फाइनेन्सियल भ्यालु छ उसको बिमा गर्नुपर्छ भनेर भनिन्छ। त्यो कारणले कुनै पनि व्यक्तिलाई हामीले बिमाको कुरा गर्दै गर्दा इन्सुरेबल इन्ट्रेस्ट बुझेर, यो प्रिन्सिपल बुझेर कुरा गर्दाखेरि राइटली हामी कन्भिन्स सजेस्ट गर्न सक्छौँ बिमाको बारेमा। अनि अर्को इन्सुरेबल इन्ट्रेस्ट अन्तर्गतै हामीले जस्तो बिमा गर्दाखेरि हकवाला राख्ने एउटा जुन हुन्छ व्यवस्था, बेनिफिसियरी, कानुनी हकवाला, इच्छाको व्यक्ति भन्छ बिमामा, त्यो इच्छाको व्यक्ति राख्दाखेरि पनि ध्यान पुर्याउनु पर्छ भनेर यो सिद्धान्तले भन्छ। जस्तो इच्छाको व्यक्ति चाहिँ को राख्ने त, मानव कुनै ए भन्ने व्यक्तिको बिमा हुँदैछ भने उहाँको हकवाला को राख्ने त्यहाँ लेख्ने ठाउँ हुन्छ जुन, त्यो बिमा गर्ने व्यक्ति बिमित जो हुनुहुन्छ उहाँको निकटतम व्यक्तिलाई हकवाला राख्नुपर्छ भनिन्छ। निकटता पनि इमोसनल भन्दा पनि फाइनेन्सियल निकटता भएको व्यक्ति, कानुनी रूपमा निकटता भएको व्यक्तिलाई त्यहाँ हकवाला राख्नुपर्छ। उदाहरणको लागि जस्तो मानव श्रीमानको बिमा हुँदैछ भने उहाँको सबभन्दा निकटतम भनेर श्रीमती हुनुभयो फाइनेन्सियली, यानि कि हकवाला राख्दाखेरि जो बिमा गर्ने व्यक्तिको अचानक त्यस्तो कुनै डिमाइस, मृत्यु भएमा सबभन्दा ठुलो फाइनेन्सियल लस कसलाई हुन्छ, त्यो व्यक्तिलाई नै हकवाला राख्नुपर्छ भन्ने मान्यता हुन्छ। जस्तो श्रीमानको डेथ हुँदा त श्रीमतीलाई पर्छ सबभन्दा बढी फाइनेन्सियल डिजास्टर, होइन? अब श्रीमती हुँदाहुँदै कुनै एउटा म्यारिड केटाले चाहिँ म भाइलाई राख्छु दाइलाई राख्छु हकवाला भन्यो भने जस्टिफिएबल भएन, किनभने त्यो व्यक्तिको मृत्यु हुँदा फाइनेन्सियल लस त दाजुभाइलाई भन्दा श्रीमतीलाई पुग्थ्यो नि, किन दाजुभाइलाई चाहिँ हकवाला राख्न खोज्दैछ त, त्यहाँ क्वेसन हुन्छ। त्यो कारणले हकवाला राख्दा निकटतम जसलाई चाहिँ उक्त बिमा गर्ने व्यक्तिको चाहिँ केही तलमाथि भयो भने सबभन्दा बढी फाइनेन्सियल असर पर्ला, त्यस्तो व्यक्तिलाई हामीले हकवाला राख्नुपर्ने हुन्छ भन्ने पनि हामीले बुझिराख्नुपर्ने हुन्छ। मैले यो छोटो सेसनमा तपाईँहरूलाई लाइफ इन्सुरेन्सको दुईटा प्रिन्सिपलको बारेमा एकदमै जिस्ट कुरा, सामान्य कुराहरू जानकारी गराएँ। आशा छ तपाईँलाई केही सहयोग पुगेन होला भनेर। यो एपिसोड यति नै गर्न चाहन्छु। Thank you so much.
गोख्ते काजी हुँ म, गोख्ते काजी। एउटा छोरो युकेमा, अर्को छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। यो ठाउँमा 300 रोपनी खेत र 200 रोपनी बारी छ। बुझिस माग्ने मेरो पिए बस्छस्। यस्तै बिमा सम्बन्धी खबरको लागि यस इन्सुरेन्स खबर युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सनु होला है। अनि सब्सक्राइब पनि।